असभ्यताको पराकाष्ठा भन्छु म चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकको बारेमा म आज यहाँ केही भन्नु गइरहेको छु। ल, म तपाईँहरूको राजनैतिक एजेन्डा अथवा विकासको एजेन्डाको बारेमा कुरा गर्नु आँटेको होइन। यहाँ तपाईँहरूको एटिकेट, शिष्टाचार, सभ्यता र म्यानरको बारेमा कुरा गर्नु लागिरहेको छु। यो चाहिँ नरिसाउनुहोस्, तर मेयर साहबदेखि लिएर त्यहाँ भएको वडाध्यक्षहरू, जम्मै वडाध्यक्षहरू अनि कर्मचारी, साथै त्यो पत्रकारहरू, तपाईँहरू जम्मैजनालाई मैले के न के चाहिँ भन्नुपर्ने देखेँ क्या। अब मलाई यो नभन्नुहोस् कि यो युके बसेर हामीलाई सभ्यता सिकाउँदैछ, त्यो होइन। सबभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूको गल्ती के देखिएको छ, अरू पालिकामा बैठक बस्दा के गर्छ हामीलाई थाहा छैन, किनभने तिनीहरूले लाइभ स्ट्रिम पनि गर्दैन, भिडियो पनि देखाउँदैन। तर धरान उपमहानगरपालिकाको भिडियो हेर्दाखेरि तपाईँहरूले छैन होला यो प्रचलन नेपालमा, सायद त्यही भएर तपाईँहरू यस्तो लापरवाही गर्नुहुन्छ। तर मोबाइल फोन यो संसारमा आएको कति भयो, यो नेपाल बाहेक जुनै देशमा पनि कुनै ठाउँमा एउटा मिटिङ बसिन्छ भने त्यो सबभन्दा पहिला एउटा इन्फर्मेसन दिन्छ क्या, सेफ्टी इन्फर्मेसन हुन्छ होइन। इनकेस मिटिङ भइरहेको बेलामा आगो लाग्यो भनेदेखि कुन बाटो भएर बाहिर जाने र कहाँ गएर भेला हुने होइन। त्यहाँदेखि सेकेन्डमा चाहिँ तपाईँहरूले तपाईँको मोबाइल फोन कि चाहिँ स्विच अफ गर्नुहोस् कि चाहिँ साइलेन्टमा राख्नुहोस् भनिन्छ क्या। तपाईँहरू त के हो यार, घरि मेयर बोलिराख्नु भएको छ, घरि वडाध्यक्षहरू बोलिराख्नु भएको छ, यति इम्पोर्टेन्ट कुराहरू भइरहेको छ, मोबाइलमा रिङ आइरहेको छ होइन, उतातिर कसैले फोन उठाएर बोलिरहेको छ, कोही मेसेज गरेर बसिरहेको छ, इन्क्लुडिङ मेयर साहब पनि हो। मान्छे बोलिरहेको छ, मेसेज गरिरहेको छ, हाई गरिरहेको छ। यो मैले तपाईँहरूलाई सुन्दा नराम्रो लाग्छ होला, तर बाहिरबाट यो संसारभरिबाट हेर्दाखेरि साह्रै नराम्रो देखिन्छ है। यो चाहिँ कुनै पनि मान्छेले बोल्छ भनेदेखि उसँग I contact गर्दैन भनेदेखि फर्स्ट कुरा त्यो मान्छेले त्यो कुरामा इन्ट्रेस्ट देखाएन भन्ने कुरा बुझिन्छ। दोस्रो कुरा एकदमै असभ्य मान्छेमा मानिन्छ त्यो। I contact हुनुपर्छ, उसले के भन्दैछ, तपाईँ त्यहाँ रहरले तपाईँलाई इन्ट्रेस्ट लागेर त्यहाँ गएको होइन, तपाईँहरू जनप्रतिनिधि हो, तपाईँलाई मन परोस् कि नमन परोस् तपाईँहरू त्यहाँ बसेको हुनुपर्छ, त्यो तपाईँको दायित्व हो। अनि त्यहाँ बस्दाखेरि मोबाइल चलाउने, अरू बोलिरहेको बेला कानी खुसी गर्ने, त्यो के हो म्यानर? अलिअलि सिकेको देखेको छैन, नसिके पनि देखेर पनि थाहा पाइन्छ त। मलाई साँच्चै होला नराम्रो लागेरै भनेको, यो एकदमै नराम्रो देखिएको छ। कसैलाई पनि सोध्नुहोस्, मैले झुटो बोलेको भनेदेखि कसैले भन्नु नसकेको होला, तर यो एकदमै नराम्रो देखेको छ। तपाईँहरूको एकदमै राम्रो एजेन्डा होला, तर यो तरिकाले चाहिँ राम्रो देख्दैन है। मोबाइल फोन बजिरहेको छ, एकअर्कामा खानेखुसी गरिरहेको छ, कोही बोल्दा बोल्दै कोही उठेर बाहिर जाँदैछ, कोही भित्र आउँदैछ। त्यो माछा दोकान हो, मासु दोकान हो। मासु दोकानेले पनि त्यति साह्रो मोबाइल खेलाएर बस्यो भने त्यसको मासु चोरिदिन्छ हौ अरूले। शीतला पसलमा बसेको जस्तो के हो त्यो? तपाईँहरू प्लिज अलिकति म्यानर सिक्नुहोस् है। अनि अर्को कुरा, जति पनि वडाध्यक्षहरू हुनुहुन्छ, मेयर साहबको त स्वकीय सचिव पनि हुनुहुन्छ होला, उनीहरूको काम के हो? तपाईँहरू मिटिङमा हुनुहुन्छ भने त्योभन्दा इम्पोर्टेन्ट कुरा अरू केही पनि हुँदैन। मोबाइल, तपाईँहरूको मोबाइल फोन उसँग हुनुपर्छ। त्यो वडाध्यक्षको, त्यो के अरे वडा वडाको सचिवहरू हुन्छ, उहाँहरू त्यति साह्रो के चाहिँ बिजी हुन्छ? हरेक कार्यपालिका बैठकमा लिएर आउँदा हुँदैन। मोबाइल फोन उसलाई दिने हो, एकदमै इम्पोर्टेन्ट कल छ भनेदेखि मात्रै हो, नत्र भनेदेखि रेस्ट अफ the कलको अरू जे जति रिप्लाई गर्नुपर्ने छ उसले पनि सक्छ। प्लिज तपाईँहरूलाई मैले नराम्रो भनेको होइन, यो मेरो एउटा सजेसन हो। यो मलाई मात्रै लागेको होइन, अरूलाई सोध्नुहोस्, अरूलाई पनि यही लागिरहेछ। अलिकति म्यानर सिक्नुहोस् तपाईँहरू। रिस उठ्यो होला, उठे पनि यो चाहिँ सत्य हो। Thank you.